हेलो साथीहरू, जेठो झोरले नमस्कार।
ल यता हाम्रो तामाङ यता दिउँ है तपाईँको प्रतिक्रिया।
आज फेरि हामी सपिङको लागि बजार जाँदैछौँ। हाम्रो लुङ्स हुनुहुन्छ यता, यता दाईहरू हुनुहुन्छ।
ल है लुङ्स यता।
हामी चारजना चाहिँ सपिङ पालो परेकोले गर्दाखेरि हामी यहाँ बस स्टेसनमा आइसकेका छौँ।
केही खाने कि दिनँ मैले।
एकछिनमा चाहिँ बस आउँछ, त्यसपछि बस चढेर चाहिँ 15-20 मिनटमा चाहिँ हामी आन्सोङ पुग्छौँ। अनि त्यहीँ गएर चाहिँ के के किन्छौँ तपाईँहरूलाई देखाउँदै जानेछु। अहिले चाहिँ हामी यहाँ बस पर्खिरहेका छौँ।
हामी गाडी पर्खिरहेछौँ।
यता हाम्रो के अरे तामाङ दाई।
खसीको मासु खाने होला नि त आज।
ल गाइस, अब हाम्रो बस आउन लागिसकेको छ। हामी बस टर्मिनल भन्छ कि के भन्छ रे लुङ्स, बस बिसौनीमा बस पर्खिरहेका छौँ।
टोटो हिजोदेखि एलआइसी हिजो।
ल है गाइस, हामी चाहिँ बस आइपुगिसकेका छौँ। हाम्रो बाटो चाहिँ यही हो।
이번 정류소는
चाहिँ गाडीहरू सबै रोकिसके रहेछ यतातिर। हामी चाहिँ
차내에서는 차량을 완전히 정차한 후 이동하여 주시기 바라며 차량 출발 정차 시에는 손잡이를 꽉 잡아주시기 바랍니다.
다음 정류소는 안성중학교 입구입니다.
गाइसहरू, हामी आन्सङ बजार ओर्लिसकेका छौँ। हामी चाहिँ यता गइरहेका छौँ उता लोटोहरू काट्न, प्रोटो काट्न। यस्तै छ आन्सङ बजार। यो चाहिँ आन्सङ बजारको मेन बजारै हो। पसलहरू राखेको छ। यतातिर चाहिँ यस्तो छ। हाम्रो लुङ्से यता जाँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ जेब्रा क्रसिङ अब अझै खुलेको छैन, जेब्रा क्रसिङमा पर्खिरहेका छौँ। ल गाइस, जेब्रा क्रसिङ ओपन भइसकेको छ। हामी वर्ल्डकोटमा चाहिँ वर्ल्डकोटतिर जाँदैछौँ हामी चाहिँ। यस्तै छ मेरो वरपरै चाहिँ आन्सङ बजार हो। र होलसेल बजारहरू चाहिँ आज लागेको छैन रहेछ। यता चाहिँ माछाहरू, सी फुड माछाहरू पाउँछ यतातिर चाहिँ। लुङ्स माछा ऊ नलग्ने, सी फुड चाहिँ नलगाउने। यो कहाँ यहाँ ताजा छ त नि। जाउँ लुङ्स त्यसो भए। आज चाहिँ हतिया बजार चाहिँ लागेको छैन रहेछ आज चाहिँ, हो र? हो किलो लुङ्स। नत्र भने शनिबार आइतबारतिर चाहिँ यतातिर हतिया बजार लागेर चाहिँ हिँड्नै ठाउँ हुँदैन, हिँड्ने ठाउँै हुँदैन। आज चाहिँ खुल्ला रहेछ यता बजार चाहिँ। आज चाहिँ बजारहरूमा चाहिँ यतातिर होलसेल बजार चाहिँ अलि सस्तो पाउँछ। यो चाहिँ पसलहरू, कपडा पसलहरू छ यतातिर। त्यो चाहिँ अलिक सस्तो पाउँछ, तर हामीलाई यतातिर किन्दैनौँ, बोक्नलाई गाह्रो हुन्छ भनेर। यहाँ चाहिँ सुन पसल छ यतातिर। साथीहरूले यहाँ चाहिँ सुन किनेर चाहिँ धेरैले किनिसक्नु भएको छ। यतातिर सी फुडहरू, यतातिर तरकारी पसलहरू यस्तै छ साथीहरू, यस्तै छ गाइस हाम्रो पसल, हाम्रो आन्सङ होलसेल पसलहरू। हामी चाहिँ अब एकछिनमा हाम्रो यहाँ प्रोटो काट्ने ठाउँमा आउन लागिसकेको छ। लुङ्सले चाहिँ उता प्रोटोको लागि चाहिँ पैसा निकाल्न जानुभएको छ। म चाहिँ यहाँ वेट गर्छु। यतातिर चाहिँ सब्जीहरू चाहिँ बोट बिरुवाहरूको चाहिँ बेर्नाहरू रहेछ। म चाहिँ यहाँ लुङ्सलाई चाहिँ यता वेट गर्छु। यस्तै छ बजार, यो आन्सङ बजार। हाम्रो दुईजना तामाङ दाई र राणा दाईहरू चाहिँ त्यहाँ बजारभित्र छिरिसक्नु भएको छ। हामी चाहिँ यहाँ यस्तो छ यतातिरको प्रोतो लोतो काटियो, लोतो काटेर फेरि म उता सपिङतिर जानेछु। साथीहरू चाहिँ अलिकति ढिलो हुने भएकोले गर्दाखेरि यता म चाहिँ साथीहरूलाई यहीँ छोडेर चाहिँ म सपिङ गर्न जानेछु हानारो मार्टमा। यस्तो छ यहाँ बाटोहरू चाहिँ यस्तै छ। यतातिर म यतातिर चाहिँ पसलहरू राखेको छ, होलसेल पसलहरू सपिङ गर्न चाहिँ यता हो। म चाहिँ यता गइरहेको छु, म चाहिँ पसल गइरहेको छु। यस्तै छ हाम्रो बजार होइन। हानारो मार्टतिर जाँदैछु म। अब म चाहिँ एउटा ट्रली चाहिँ मैले लग्छु हेर्नुहोस्, भर्खर सपिङ गरेको किन आउँदैन। सपिङ चाहिँ लसुनहरूको पेस्ट रहेछ यो, अदुवा हालौँ के अरे कति रहेछ यो? 260। पनि फ्रेस दही 3650। यो चाहिँ लगेन अरे। मैले यति हालिसकेको छु अहिले चाहिँ। दहीहरू हाल्नुपर्ने छ। दहीको चाहिँ कता छ? दहीको चाहिँ दही नरहेछ नि त यार। 4 6 9 32 काजी 5 26। चाहिँ यस्तो खानेकुराहरू छ। खै के लग्ने लग्ने भइसकेको छ मलाई पनि। अब के साथीहरू कलेजो गर्नुभयो। मैले चाहिँ एउटा साग, एउटा के अरे दही, एउटा चाहिँ राखेको छ, अङ्गुर राखेको छ। लुङ्स के के हालौँ लुङ्स?
के के लाउनु भयो?
म त झारे छैन नि, तपाईँ बिना त यहाँ नहुँदो रहेछ के।
कहाँ होइन लाउनु नि पर्छ।
ल त लुङ्स के के लगाउँ भन्नु त। सपिङ गर्दैछौँ हामी यतातिर। यस्तो छ हाम्रो सपिङ चाहिँ। यतातिर मान्छेहरूको भिडले गर्दाखेरि प्याज चाहिँ
प्याज कुनबाट यो रातो लाने हो?
रातोबाट यो रातो लगाउने एउटा, तर यहाँ अलि छामेर लग्नु पर्ने रहेछ क्या एउटा।
यो कस्तो
यो अलि भित्रभित्र कोही छ।
हुन्छ, अर्कैबाट ल्याइदिनु त्यसो।
यो ठिक छ नि।
हुन्छ त्यसो। दही एउटा मात्रै लाउनु भएको?
कोला चाहिँ राम्रो छैन क्या यहाँ, अघि हेरेको। ल है गाइजहरू, हाम्रो सपिङ चाहिँ यता लुङ्सले कोलाहरू छान्दै हुनुहुन्छ।
ठुलो कस्तो बुढो बुढो कि सानो छ?
हाम्रोतिरबाट चाहिँ पूर्वतिर चाहिँ कोला भन्दा रहेछन्, हाम्रो चाहिँ केरा भन्छ के अरे। यस्तो चाहिँ यहाँ दाजुले पनि उयो गरिरहेको छ। यस्तै छ गाइजहरू यतातिरको हाम्रो। आज चाहिँ अस्ति चाहिँ मैले तेल लगेको थिइनँ, तेल चाहिँ आज एउटा लग्नु भनेको छु। ओक्सुसु कहाँ छ त हौ? ल एउटा उठाएँ मैले चाहिँ। यो चाहिँ एउटा ओक्सुसु हो, मकैको हो यो चाहिँ। हाम्रो लुङ्स कता पो हुनुहुन्छ, कता जानुभयो? ल लुङ्स एउटा यो हो
ए हो,
तेल चाहिँ ओक्सुसुको मकैको लगाउने।
के हो यस्तो?
यो त उयोहरू होला हौ, चिप्सहरू हो क्या यो त।
जाउको हो के हो?
खै त अझै हाम्रो सपिङ बाँकी नै छ होइन लुङ्स। अरू के के लगाउँ लुङ्स?
अरू त चाउचाउ त छ भगवती घरमा।
चाउचाउहरू हो र?
चाउचाउ नखाएको त धेरै हो त, किन लगिराख्ने हो भने चाउचाउ थियो।
चाउचाउ त छ यार, नलगाउँ के अरे।
साथै जाडोमा मात्रै खाइँदो रहेछ, गर्मीमा त बिरामी काम पनि हुँदैन त्यतिको।
अँ के
अरू त यति नै होला कि के छ नि, मासु त नलाने कि
मासु चाहिँ नलगाउँ यार। अस्ति तिनवटा दुईवटा त्यहाँदेखि लगेको एउटा 4 केजी बङ्गुरको मासु नै खाएकै छैन त यसपालि त।
होइन? त्यो सागसब्जी होइन, मासु त पर छ क्या।
होइन, सबै सागसब्जी यति भाउ हुन्छ र क्या। अरू
ल है गाइजहरू, हाम्रो सपिङ चाहिँ आज चाहिँ अलिक कम, अलिक थोरै नै गरेछौँ।
म यहाँ गेडागुडी हेर्नु गर्दैछु ल।
आज चाहिँ गेडागुडीहरू हेर्ने भनेछौँ के अरे यहाँ लुङ्स र मैले चाहिँ अलिकति डाइटिङहरू चाहिँ अलिकति डाइटिङ खानु पर्ला भनेर चाहिँ यहाँ गेडागुडीहरू चाहिँ हेर्न लागिरहेका छौँ। कहाँ पाउँछौ लुङ्स गेडागुडीहरू?
यहाँ माथि पाउँछ है प्याकेटवाला।
यस्तै चाहिँ यो चाहिँ हानारो मार्टमा चाहिँ यस्तै छ होइन।
ए साँच्चै कागती लानु भन्दै थियो नि सुब्बा
ए अँ यार, कागती त लग्नु पर्ने हो। यो चाहिँ डाइटिङहरू चाहिँ मैले एक प्याकेट यो ओखर लगेँ हेर्नु,
यो के के लाँदा ठिक होला लु ओखर लाने हो।
म मिक्स गरेर खाने हो कि यो। यो चाहिँ ओखरको भयो, यो चाहिँ भयो।
यो ओखर अलिक कति थोरै हो तर यो कति भन्छ होला?
अनि यो बदाम हो नि,
अँ
गुलियो हुन्छ क्या है।
यो ओखर यो त हामी लगिहाल्यो। यो गुलियोवाला हुन्छ कति भन्छ ल?
त्यस्तै ए ओखर त सानो भन्दा पनि ठुलोमा लगाउँ क्या यार मैले पनि।
लौ लाँदा राम्रो हो क्या ओखर त।
कति पर्छ होला है? यार मलाई त खोकी पनि लागिरहेछ यार।
20-22 हजार कति भन्छ यो। यो ओखर हो।
अहिलेसम्म बराबर किन्दैछौँ है लु।
यो त त्यतिकै खानु मिल्ने होइन यो।
ए अँ मैले यो खोजिरहेको थिएँ क्या
यो लैजाउँ।
यसपालि चाहिँ अलि मलाई चाहिँ यो के को हो त?
खै यो त खै खाएको छैन, बिहा त बिहे जस्तो लाग्यो, लानु लगिराख्ने होइन। यो बिहे हो र? हेलो, यो त बिहा त होइन होला।
खै त हौ यो अलि सानोमा। ए म चाहिँ सबै मिक्स गरेर खाने भनेको छु क्या, एउटा मिक्सचरमा पिसेर राख्ने होइन।
यो त ठुलो रहेछ त, यो के हो यो? अङ्गुरै होइन ल।
अङ्गुरको होला हौ।
काजुको नि अलिक सानो प्याकेटहरू छ, अलिक ठुलो प्याकेट। यो ओखर अलिक ठुलो प्याकेटहरू छ, त्यो राम्रो।
यहाँ कमजोर भइरहेको अवस्थामा चाहिँ यस्तो डाइट चिजहरू चाहिँ खानु पर्ने हो। त्यही भएर चाहिँ हामी दुईजनाले चाहिँ खानेकुराहरू चाहिँ अलि डाइट गर्नुपर्छ भनेर चाहिँ लगिराखेका छौँ। यस्तै छ। अब यहाँ चाहिँ अब सकियो होला हाम्रो चाहिँ। अब चाहिँ यतातिर चाउचाउको लाइन चाहिँ यता छ। चाउचाउ चाहिँ यता हो, सबै चाउचाउहरूको लाइन चाहिँ यही हो। यतातिर जे खान्छु भन्दा पनि छ है। गाइजहरू आएर चाहिँ किन्नु होला। यो चाउचाउको आइटमहरू यतातिर चाहिँ कफीहरूको हुन्छ, कफीहरू छन् यतातिर, कफी छन् यतातिर चाहिँ। यतातिर चाहिँ रक्सीको डिलरहरू छ। यो चाहिँ रक्सी हो, रक्सी खानेहरूले चाहिँ यो आइटमको यो चाहिँ माकल्ली छ्याङ भन्छ के अरे, छ्याङ यतातिर भयो। यतातिर छामसुल, यतातिर चाहिँ बियरहरू छ के अरे, यतातिर बियर तास के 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 जाति के के जाति छ है यतातिर। यो चाहिँ सबै छ्याङको हो, यतातिर सबै प्रकारको छ्याङहरू छन्। हेलो साथीहरू, म यहाँ मासु किन्न लगाएको छु हानारो मार्टमा। यहाँ चाहिँ अलि भिडभाड भएर म अहिले लाइनमा छु। यो साथीहरू किन्दैछु म। यो चाहिँ कुखुराको मासु, यसमा चाहिँ डेट हुन्छ रहेछ।
भाइ के लगाउँदैछौ नि?
हजुर म यहाँ मासुहरू छान्दैछु यार, कुन कुन लग्ने हो त यहाँ?
के लगाउँदैछौ? ए त्यो कति दुइटा हालौँ न त्यो ल, यो दुइटा लगाउँ न,
कतिवटा लाउँ? दुईवटा? ल म दुईवटा हालेँ।
यो दुइटा लगाउँ। त्यो मुनिको यो लेग पिस एउटा लगाउँ,
एउटा?
एउटा लेग पिस लगाउँ ल,
ओके ल ल।
एउटा लेग पिस हो, एउटा लगाउँ भने होइन।
यतातिर जुस के हालौँ?
अब हाल्ने भने हाल्नु भयो त।
जुसको लाइन चाहिँ हो है, जुसको लाइन चाहिँ यहाँ छ होइन।
जे खान्छु भने पनि छ यार यहाँ।
जुसको लाइन चाहिँ यता हो है।
त्यही त। ल सुजन दाइ, यो जुस के खान मन लागेको छ यस्तो छान्नु न एक दुईवटा।
म त यस्तो खाँदिनँ हौ यो।
तपाईँ त स्वास्थ्यलाई त निकै ख्याल राख्ने नि
होइन, त्यस्तो होइन, मान्छे पनेको नपनेको।
हो र। यो चाहिँ पपकर्नहरू फेरि यहाँ रहेछ, पपकर्नहरू।
ओ मैले त साबुन लानु सोचेँ यार, बिर्सिहाल्छु यार म त।
साबुन कहाँ पाउँछ त? म पनि लग्नु छ क्या। सुजन दाइ चाउचाउ लग्ने? म एक दुईवटा चाउचाउहरू हाल्दैछु। यो चाहिँ कक रामेन हो। एउटा दुईवटा तिनवटा जति हालौँ न, त्यो सबै उसको हो। कहाँ छ साबुन?
साबुन खोज्दै गरेको भेटाइएन हौ।
यहाँ पाउँछ भन्नुभएको होइन र अस्ति?
यतै हो पाउने त। खोज्दै गरेको मैले साबुन।
छैन नि है। ल त सुजन दाइ पत्ता लगाउनु त, खोज्नु त। बिस्कुट यतातिर बिस्कुटको लाइन रहेछ। यो चाहिँ बिस्कुट खान मन लागेछ भने यतातिर म चाहिँ खासै खाँदिनँ। यतातिर चाहिँ मह रहेछ, मह हो कि के हो यो? यस्तै छ साथीहरू। यो चाहिँ अब फेरि चिन्न सकिनँ होइन, खानेकुराहरू त कति हो कति। हाम्रो ल है, हाम्रो यो सुन्तला किन्न लागेको हामीले। सुजन दाइले यहाँ बिन छान्दै हुनुहुन्छ।
सुन्तला किन्ने गरेको। अँ है त, सुन्तला यति रहेछ है त है।
यो चाहिँ हानारो मार्ट हो नि है।
यो हानारो हो,
यो चाहिँ हानारो मार्टमा छौँ हामी है। यसो सबै खानेकुराहरू
यो जोख्नुपर्छ होला नि।
जोख्नुपर्छ होला। त्यहाँ सोध्नु न। यहाँ चाहिँ दही चाहिँ बोक्नु पर्ने दही 9 पिस अझ कति हो दही। साग छ हजुर।
दुईटा लैजाउँ क्या साग, एकपल्ट 15 गरेर छुट्टी अरे होइन, दुइटै हालौँ ल।
ल त
मिठो पनि लाग्छ कि बरु यो।
यो चाहिँ दामी हुन्छ नि, नेपालको स्वाद हुन्छ है।
ल दुइटै लैजाउँ ल, म प्लास्टिक लिएर आउँछु ल।
दुइटा हाल्नु। यो के अरे, यो चाहिँ निकाल्नु न।
ल यो ठिक छ कि त्यो ठिक हो ल,
खै त यो अलि ताजा।
दुइटै लैजाउँ ल।
त्यहाँ छान्नु न, त्यहाँ तल ठिकै छ, यही ठिक छ। हामी साग किन्दैछौँ, सुदन दाइले सागहरू। ल है गाइस, हाम्रो हानारो मार्टमा चाहिँ हाम्रो सपिङ सकिसकेको छ। फेरि यता होल फुडमा चाहिँ हामी हाम्रो एक दुईवटा सामान बाँकी रहेको छ किन्न, यता होल फुडतिर जाँदैछौँ। अब बिस्तारै बिस्तारै जान्छौँ पनि हामी। 2 घन्टा, अब 2 घन्टाको सपिङ हुन्छ हाम्रो। हाम्रो काम चाहिँ सकिसक्यो यहाँ चाहिँ। अब होल फुडमा गएर चाहिँ हामीले एक दुईवटा सामानहरू, हाम्रो नेपाली स्वाद आउने सामानहरू चाहिँ होल फुडमा चाहिँ पाउँछ। त्यही भएकोले गर्दाखेरि हामी उतै जानेछौँ।
जाउँ न। तितो करेला त लगाइदिउँ भनेको, तर जहाँ दिँदैन क्या त्यहाँ।
हो र
होइन, अस्ति पनि पोहोर साल पनि काटेर मागेँ, त्यहाँ त काटेन।
के तिते करेला त फेरि अलि कमजोर भइन्छ है फेरि त्यो ब्लड प्रेसर चाहिँ लो गरिदिन्छ अरे के।
होइन नि, त्यो राम्रो हो नि त, त्यसले त्यसको लागि राम्रो हो क्या फेरि। होइन
तपाईँको त हाई छैन होला हौ?
होइन, मेरो अलि हाई नै छ क्या, लो भन्दा पनि मेरो चाहिँ हाई हो। लुङ्सो के कसो हाई भन्दा पनि त्यो होइन, मेरो अलिकति थोरै हाई हाई होला कि जस्तो हो, लो त छैन मेरो फेरि।
हो र, मेरो खै यार एक्ज्याक्ट थाहा छैन यार।
मेरो प्रायः ठिकैको हो क्या, 120देखि 30 हाराहारीसम्मको हुन्छ।
खै मेरो पनि ठिकै होला त्यस्तो। ल है लुङ्स, हाम्रो सपिङ चाहिँ हानारो मार्टमा चाहिँ सकेर हामी चाहिँ यता
यता नमस्तेतिर चाहिँ नछिर्ने ल हुन्छ।
बाहिरतिर चाहिँ एक दुईवटा सामान किन्ने भनेर चाहिँ यतातिर होलसेल पसलहरूमा चाहिँ हामी गइराखेका छौँ।
त्यो के हो लु, माछै हो।
सुरु सुरुमा आउँदाखेरि यार म यहाँ लास्टै झुकिन्थेँ यार, कहाँ आएको कहाँ आएको जस्तो लाग्ने के।
म नि एकचोटि दुईचोटि त्यस्तो, त्यहाँदेखि त बानी भएन। त्यो पैदल हिँड्नु फाइदा हुने केही छ क्या, त्यो बुझ्नु फेरि पटपट्टि आँखाले हेर्नु पाइन्छ नि त ल, के कसो छ कस्तो के छ।
त्यही त। यसपालि त यहाँ हटिया बजार नलागेको रहेछ त है, नत्र भने यहाँ त खुट्टा टेक्ने ठाउँै हुँदैन है।
त्यो खासै लागेको छ। होइन, आज भोलि होला लाग्ने त।
हो र?
अन्त बाहिर किन्नु त मन लाग्छ, तर जहाँ सबै बोक्नुपर्छ।
के
त्यो उनीहरूलाई नि धर्म हो नि,
सस्तो पनि पाउँछ है पाउन त फेरि।
कस्तो पनि उनीहरूले फेरि धर्म नि हुन्छ नि त।
के 80, 90, 95 वर्षको बुढीहरूले चाहिँ बेचिरहेको हुन्छ होइन।
त्यो माया लाग्छ अनि सबै ल्याउँ भनेर,
के तर बोक्ने हुन्छ के, ट्याक्सीमा जाने भएपछि त अलिक ठिकै हुन्थ्यो होइन।
तर अब के गर्नु। ट्याक्सी अथवा आफ्नै गाडी भए त मजा आउँछ। किन्दा त के फाइदा हुन्छ नि, आफूलाई पनि फाइदा उता उसलाई पनि राम्रो हुन्छ नि त।
त्यही त नि।
लु के औषधि लाने भन्दा हुनुहुन्छ त, यहाँ छ है,
अब चाहिँ ए अँ यार सम्झाइदिनु भयो यार, जाउँ त लु याकगुकमा जाउँ त।
यहाँ छ, यता माथि पनि छ।
फाइनल्ली फेरि हामी यहाँ होल फुडमा आइसकेका छौँ।
यो अघि मैले लगिनँ त, यो लगेको छैन होइन ल।
नेपाली स्वादका मसलाहरू चाहिँ लग्नुपर्ने यो के के रहेछ यतातिर म हेर्छु।
हो, यो लाने भनेको थिएँ क्या मैले।
यो उजालिदिनु त एकछिन ल। के अरे त्यो मेथी कहाँ छ हौ लुङ्स यार, यो छ कि छैन?
मेथी अस्ति मैले हेरेको त्यही हो क्या, पाउने भनेको त्यही बिब्बेतिर हो, त्यहाँ थिएन क्या
प्लास्टिकमा पनि हुन्थ्यो र त।
प्लास्टिकमा।
यहाँ छ कि लुङ्स यत्तिकै यहाँ।
ए हो र,
यो दामी लाग्छ क्या मलाई यो चाहिँ, टक्क सुत्केरी आइमाहरूले चाहिँ खाँदाखेरि युज हुन्छ नि त होइन। यो भयो दुईवटा लगाउँ यार, यसको स्वाद चाहिँ मलाई लास्टै मिठो लाग्छ के।
त्यो राम्रो हो क्या।
के अरे यहीँदेखि
कसो
ऊ छ नि ग्रुपको सामानहरू के के लग्नु छ हौ?
ग्रुपको लगिराखौँ न अब, अरू मसला त नलैजाउँ है।
दुईवटा चाहिँ लगिराखौँ के अरे यार आएको बेला होइन।
यो ठुलो प्याकेटबाट त पाउँथ्यो नि, यो माथिल्लो साइड पाउँथ्यो।
अचारहरू पनि रहेछ यार, नेपाली अचारहरू त छैन नि। हामी चाहिँ यो चाहिँ लगाउँ के अरे यो दुईवटा।
म यति दुइटा लैजाउँ भनेको, अब अरू के लैजाउँ, प्याज पनि लगिराखौँ।
ए अँ
अरू के छ हेरौँ। अरू
चाउ चाउ के गरौँ लुङ्स
चाउचाउ त छ जस्तो लाग्यो कि लाने लानु लाग्यो।
होइन, यस्तो यो नेपाली टाइपको
नेपाली टाइपको त कुन हो? यो नेपाली त खासै छैन,
वाइ वाइ होइन र यो नेपाली यो दुई तिनवटा जति लगाउने, कहिले काहीँ म चाहिँ यसो पकाउन मन लाग्यो भने चाहिँ पकाउँछु होला।
त्यही हो। अनि पकाएर खाँदा अरू होइन दाल त थियो जस्तो लाग्यो कि चना र मटरहरू त थियो होइन कि दाल लाने हो त?
चना चाहिँ थियो, त्यही त रातो दाल चाहिँ अलि धेरै पकाइन्छ, छिटो नि पाक्ने भएकोले।
रातो दाल सिद्धिएको हो र?
सकिन सकिन ला होला हौ।
त्योमा सबै
कति दुईटा
दुइटा लाग्यो।
यो चाहिँ भयो आजको हाम्रो सपिङ होइन, होल फुडको यति नै होला नि। ए मेरो
लुङ्स मेरो यो यही होइरहेको छ ल, यो
के हो र त्यो?
त्यतिकै अरू के?
कहाँबाट चुँडीहरू ल्याउनु भएको?
हजुर
कहाँबाट चुन्डालीहरू ल्याउनु भएको?
त्यो अघि पर हो।
यत्रिका लुङ्सले पनि चोर्नु भएछ यार लुङ्स यार।
होइन चर्नु हुन्छ, म मजा लाग्यो भने हुँदैन नि।
ओके ल, यहाँ चाहिँ हाम्रो यति नै होला होइन। ल आज यो होल फुडमा पनि हाम्रो सपिङहरू यति नै हो।
अरू के छ लुङ्स भयो?
ल है साथीहरू, हामी चाहिँ हाम्रो सपिङ सकाएर चाहिँ अब घरतिर फर्किन लागेको। अब गाडी पर्खिने ठाउँतिर जाँदैछौँ हामी। अब चाहिँ यस्तै छ हाम्रो सपिङ। आजको सपिङ चाहिँ खासै धेरै गरिएन, अस्तिको हप्ता चाहिँ धेरै लगिएको थियो, त्यसपालि अलिक कमै सपिङ गरेछौँ। अहिले हाम्रो सामान चाहिँ अहिले डेलिभरी गरिदिन्छ। त्यही भएर हामी चाहिँ यताउति पसलहरूमा चाहिँ एक दुईवटा सामानहरू चाहिँ किनेर हातमै बोकेर जाँदैछौँ। जाने अघि आएको गाडीमा चाहिँ फर्किने भनेर चाहिँ जाँदैछौँ। यस्तै छ आजको हाम्रो यात्रा चाहिँ। अब चाहिँ यहाँ टुङ्गिएको अवस्था। मेरो भिडियो हेरिदिनु होला, भिडियो हेरेर like, share, comment and subscribe पनि गरिदिनु होला भन्न चाहन्छु। फेरि फेरि यस्तै भिडियोहरू लिएर आउनेछु भन्ने आशा र अपेक्षासहित आजको यो छोटो भ्लगबाट चाहिँ म पनि बिदा हुन चाहन्छु। सबैजनालाई सेवारो सेवारो जेडो झर्ने नमस्कार।